गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु माता पिता गुरु बन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ।
अब हामीले लगत्तै शोभायात्रा सुरु गर्ने क्रममा छौँ। पञ्चकन्याको पछाडि राष्ट्रिय झण्डा, स्कुल र क्याम्पसको झण्डा, त्यसपछि भगवानको फोटो।
मंगलमूर्ति गजानन भगवान को।
यथास्थानमा बसेर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुन म अनुरोध गर्दछु। श्रीमद् भागवत विराट महायज्ञका संरक्षक प्रमुख वाचक श्री हरिहर सन्यास आश्रम देवघाटका पीठाधीश श्रोत्रिय ब्रह्मनिष्ठ विद्वतवर श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराज, साथै श्रोत्रिय यतीश्वर 1008 स्वामी विवेकानन्द सरस्वतीजी महाराजले यहाँ आसन ग्रहण गरिसक्नु भएको छ। यहाँहरूले जोरदार ताली बजाइदिनु होला।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
क्षेत्र नम्बर 1 का माननीय सभासद सुदर्शन बरालज्यूलाई यस ज्ञानमञ्चको अग्रभागमा रहेको दीपमा दीप प्रज्वलन र ज्ञानमञ्चमा राखिएको जुन महायज्ञका लागि समुद्घाटनका लागि तयार गरिएको ब्यानर अनावरण गरेर ज्ञानमञ्चको समुद्घाटन गरिदिनुको निमित्त म सादर निवेदन गर्दछु र समस्त महानुभावहरूलाई करतल ध्वनिले समुद्घाटनमा साथ दिनुहुनको निमित्त म सादर निवेदन गर्दछु।
ॐ स्थिरो भव वीर्वन्द भव वाजवन्ना पृथुर्भव सुखदस्तमग्ने पुरीखवाहणः।
आसुर्भव वाजिर्वर्ण पृथुर्भव सुखदस्तमग्ने पुरीखवाहन।
ॐ दीपनारायणाय नमः।
श्री गणेशाय नमः। राष्ट्र कल्याण एवं विश्व शान्ति धनधान्याचल तथा श्रीमद् भागवत विराट ज्ञान महायज्ञ समुद्घाटन समारोह 2066 साल माघ 8 गते सोमबार। हाम्रा वैदिक आचार्यदेवहरूलाई भागवत मण्डप र धान्याचल मण्डपको परिसरमा रहेर पुरुष सूक्त वाचन गरिदिनुको निमित्त म सादर निवेदन गर्दछु।
यो संसारमा के हुन्छ अरे भनेको दाजुभाइ दिदीबहिनीहरू, म भन्ने अक्षरबाट तिनवटा प्राणी छन् अरे। मबाट मान्छे, मौरी र मुसा। यी तिनवटा प्राणीले के गर्छ अरे भने कलेक्सन गर्छ, जम्मा गर्छ। मान्छेले अहिले खाएपछि मलाई भोलि पनि चाहिन्छ भनेर राख्छ भने मुसाले पनि अगाउन्जेल खाएर अनि दुलो बनाएर लगेर राख्छ अरे। मौरीले पनि खाएर लगेर चाकोमा लगेर राख्छ अरे। यो तिनवटा प्राणी बाहेक यति संसारमा यति छन् कि जसले अहिले खान्छ, गाईलाई घाँस हालिदियो भने खान्छ खान्छ, त्यसैमाथि गएर बस्छ, भैँसीले पनि त्यसै गर्छ, बाख्राले पनि त्यसै गर्छ, कमिलोले पनि लगेर कलेक्सन गर्दैन। तर यो तिनवटा मबाट उच्चारण भएको चिजले कलेक्सन गर्छ, जम्मा गर्छ, थुप्र्याउँछ र उसले के हुन्छ थाहा छ? मौरीले मह जम्मा गरिदिन्छ, हामीले गएर त्यसलाई पर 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 फालेर स्वापै खाइदिन्छौँ। त्यो जम्मा गर्नुको कारणले त्यसको विनाश हुन्छ आफै। त्यस्तै मुसाले लगेर त्यो दुलोमा राखेको हुन्छ, हामी त्यो दुलो खन्दै गएर त्यो मुसोलाई नि मार्छौँ, त्यो लगेको चिज पनि ल्याउँछौँ। जम्मा गरेको हुनाले त्यस्तो भयो। त्यस्तै मान्छेले पनि धेरै कलेक्सन गर्यो, धेरै जम्मा गर्यो भने के हुन्छ थाहा छ? धेरै धनी मान्छे राति सुत्न सक्दैन।
अब आज हाम्रो यो विश्व शान्ति धनधान्याचल महायज्ञ को समुद्घाटन समारोहको अवसरमा सर्वप्रथम परम पूजनीय परम वन्दनीय ब्रह्मलीन गुरु महाराजका चरण युगलको स्मरण गर्दै आज यो समुद्घाटन समारोहका सभाध्यक्ष एवं विशिष्ट अतिथि।
यो सारा सृष्टि बुद्धिभित्र छ। बुद्धि ठिक भयो सृष्टि ठिक भयो, बुद्धि ठिक भएन दृष्टि ठिक हुँदैन, दृष्टि ठिक भएन सृष्टि ठिक हुँदैन। त्यसकारण बुद्धि ठिक भयो भने दृष्टि ठिक, दृष्टि ठिक भयो भने सृष्टि ठिक भएर जान्छ। त्यसकारण यो दृष्टि र सृष्टिलाई ठिक गर्नको लागि, बुद्धि ठिक गर्नको लागि पनि शिक्षा अपरिहार्य छ। सबै शिक्षित हुनुपर्दछ। शिक्षित व्यक्तिले सबैप्रति दया गर्दछ, राष्ट्रलाई कसरी माथि उठाउन पर्दछ त्यसले जान्दछ, आफूभन्दा माथिका व्यक्तिको सम्मान कसरी गर्नुपर्ने हुन्छ शिक्षित व्यक्तिले जान्दछ, आफू बराबरका व्यक्तिसँग मैत्री मित्र भाव कसरी गर्नुपर्छ उसले जान्दछ र आफूदेखि तलका व्यक्तिप्रति दया करुणा कसरी गर्नुपर्दछ उसले जान्दछ। अशिक्षित व्यक्तिले, अपरिमार्जित बुद्धि धारण गरेको व्यक्तिले न सम्मान गर्न जान्दछ, न मैत्री गर्न जान्दछ, न मित्रता गर्न जान्दछ, न माया दया गर्न जान्दछ, उसले केही पनि जान्दैन। अतः सबै शिक्षित हुनुपर्दछ।
यहाँबाट पैदा भएका हाम्रा धर्महरू, हाम्रा दर्शनहरू, हाम्रा ज्ञानका सम्पदाहरू जो छन् ती ओझेलमा पर्दैछन्। यो ओझेलमा पर्नको कारण के हो? कति मान्छेहरूले अध्ययन गरेर, कति मान्छेहरूले अनुसरण गरेर हामीले हाम्रा पूर्वजहरूबाट प्राप्त ज्ञानका स्रोतहरूलाई हाम्रा आगामी पुस्ताहरूलाई हस्तान्तरण गर्न सक्दछौँ। हाम्रा वेदहरूलाई, हाम्रा पुराणहरूलाई अन्य मान्छेहरूले आफ्ना भाषामा उल्था गरेर त्यसबाट कैयौँ चिजहरू आविष्कार गरिरहेका छन् र त्यसको प्रयोग गरिरहेका छन्। जससँग हाम्रो जिन्दगी गाँसिएको छ, जससँग हाम्रा पुस्तौँ पुस्ता गाँसिएको छ, त्यो दर्शनलाई, त्यो ज्ञानलाई हामीले प्रयोग गर्न नसक्नको कारण के हो? यसको बारेमा हामीले अध्ययन र बहस गर्नुपर्ने बेला आएको छ।
स्वर्गीय कुलप्रसाद श्रेष्ठका पुत्रत्रयमा विश्वमान श्रेष्ठ, काशी श्रेष्ठ र पशुपति श्रेष्ठ उहाँहरू तीन भाइको तर्फबाट स्वर्गीय कुलप्रसाद श्रेष्ठको नाम रहने गरी आजको सबैभन्दा बढी दान प्रदान गर्नुभएको छ। बसपार्कको नजिकै एउटा घडेरी जसको मूल्य 6 लाख हामीले निर्धारण गरेका छौँ अथवा समितिले निर्धारण गरेको छ।
आजका यस सभाका सभानायकज्यूलाई स्वागत गरिदिनुको निमित्त सादर अनुरोध गर्दछु।
माया ममता भन्ने कसैप्रति उहाँको छैन। अब वेद व्यासजी महाराजले सम्झाउँदै हुनुहुन्छ शुकदेव स्वामीलाई, बाबु पुत्र हेर त, मैले 17वटा पुराण बनाइसके, तिमीले पढौला, तिमीले अध्ययन गरौला, तर तिमीले यज्ञोपवीत संस्कार गरिसकेपछि वैदिक विद्या पढेर तिमीले अवश्य संसारमा अनेक किसिमका धर्म प्रचारको मार्गमा तिमी लाग्नेछौ, यसरी सम्झाउँदै हुनुहुन्छ। तर शुकदेव स्वामी भने के गर्नुहुन्छ त? हे पिताजी, हे पिताजी, म त यो संसारमा विवाहको बन्धनमा फस्न चाहन्न, किन भन्दा यो संसारको बन्धनमा फसेपछि त मुक्त हुन बडा गाह्रो पर्दछ। त्यसैले मलाई यसमा प्रेरित नगर्नुहोस् पिताजी, मलाई इच्छा छैन। हेर्नुहोस् त, वेदव्यासजी जस्ता महापुरुष पनि आज पुत्रको शोकले चिन्तित भएर रुँदै हुनुहुन्छ। कर्तव्य भुलायो पुत्र शोकले रुवायो, कर्तव्य भुलायो पुत्र शोकले रुवायो, कर्तव्य भुलायो पुत्र शोकले रुवायो। कोटि कोटि प्रणाम शुकदेव स्वामीलाई, आशीर्वाद दिनुहोस् प्रभु हामीलाई। कोटि कोटि प्रणाम शुकदेव स्वामीलाई, आशीर्वाद दिनुहोस् प्रभु हामीलाई।
पत्र ग्रहण गर्दै हुनुहुन्छ। यहाँले एकदमै उत्साहपूर्वक करतल ध्वनिले हाम्रा दाता महानुभावहरूको सम्मान गरिदिनको लागि म पुनः पुनः अनुरोध गर्दछु। र महायज्ञमा यसको सफलताको कामना सहित हुनुहुन्छ लीलबहादुर विक गुवाघाट। उहाँ आफ्नै क्याम्पसको समुन्नतिका लागि रु 50,001 ओमकला पुन टेकबहादुर पुनकी सुपुत्री।
हृदयबाट आएको शान्तिरूपी सम्पत्ति, महान सुखरूपी सम्पत्तिद्वारा जसले आनन्दको अनुभूति गरेको छ त्यो व्यक्तिले आँखा खोलेर संसारमा पुनः सुख अन्वेषण गर्नको लागि हेर्नु आवश्यकता छैन। एक विषय व्यवहारबाट आउने सुख हुन्छ, दोस्रो सारा विषयलाई भुलेर, प्रपञ्चलाई भुलेर हृदयको बीचबाट आउने एउटा आनन्द हुन्छ। आँखाबाट कुनै विषय वस्तुको दर्शन गरेर आएको आनन्द, प्रिय अप्रिय कुराहरू कानद्वारा सुनेर हृदयमा आएको आनन्द, मित्र मिलनको बीचबाट आएको आनन्द, यो एक क्षणको लागि हो, क्षणिक हो। धन सम्पत्ति, इष्टमित्र, कुल कुटुम्ब, तेरो मेरो जग्गा जमिन, सांसारिक वस्तु पदार्थको बीचबाट आएको आनन्द क्षणिक आनन्द, क्षणिक सुख, त्यो सुखका पछि दुःख लागेको छ भनेर हाम्रा ऋषिमुनि महर्षिहरूले भनेका छन्, अनुभवीहरूले भनेका छन्। तपश्चर्याको अग्निमा खारिएका जो ऋषिहरू छन् उनीहरूले प्रत्यक्ष अनुभूति गरेर भनेका छन्, हे मानव, जब जब तिमी आँखा खोलेर मनमा नाना प्रकारका संकल्प विकल्प गरेर संसारतिर भ्रमण गर्दछौ, इन्द्रिय र विषयको संयोगद्वारा उत्पत्ति भएको जो सुख छ त्यो सुख क्षणिक छ, त्यो सुखका पछाडि दुःख लागेको छ। निरोगो शरीर छ भनेर आज गर्व गर्दैछु मैले, परन्तु मेरा पछाडि हजारौं लखौं लाख रोगहरू लागिरहेका छन्। यो विपरीत ज्ञान भयो। विपरीत ज्ञानमा दुःखै दुःख छ। त्यसकारण सतमा सत, असतमा असत, आत्मामा आत्मा, अनात्मामा अनात्मा बुद्धि गरेर संसारमा बाँच्नु भयो भने संसारले दुःख कसैलाई दिँदै दिँदैन।
आमन्त्रण गर्दछौँ। गुरुजीहरूको आशीर्वाद लिन र चन्द्रकोट क्याम्पस 50,111 प्रदान भएको दानवीर गोपाल प्रसाद पौडेलबाट रु 51,201, 51,201 प्रदान भएको छ। विष्णुदेवी थापाज्यू तालीले स्वागत गरौँ। रोमनाथ शर्मा की बुहारी।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
जहाँ अन्तःकरण शुद्ध हुँदैन त्यहाँ प्रभुको दर्शन हुँदैन। जस्तै जहाँ दर्पण शुद्ध हुँदैन त्यहाँ आफ्नो मुख देखिँदैन। र यहाँ मन बुद्धि चित्त अहंकार शुद्ध भयो भने अब भगवान आफ्नै हृदयभित्र भेटिन्छ। यसैका लागि यहाँ सगुण रूपमा परमात्माको आराधना गर्नु पर्दछ, त्यो हृदय शुद्धिको लागि।
विष्णु थापाज्यू उहाँले तहको टोलीलाई हाम्रो तर्फबाट लिडिङ गरेर ल्याइराख्नु भएको छ। र उहाँको सम्मानमा, भरत नेपालजीको सम्मानमा एउटा भजन
बोलो सच्चिदानन्द भगवानको वीरहरूको हे भरतज्यूको सम्मानमा हे भरत नेपालज्यूले गर्नुभयो दान, सधैँभरि मिलेर होस् सुख शान्ति सुख शान्ति समृद्धि भेटियो, दुःख पीडा शान्ति मेटियो, सुख शान्ति समृद्धि भेटियो, दुःख पीडा शान्ति मेटियो, सुख शान्ति समृद्धि।
रु 51,151 प्रदान गर्नुभएको छ। देब्रुङ तहबाट धेरै चन्द्रबहादुर बलालका छोरा
हे सपरिवार दिलबहादुर बलाल, हे दिलबहादुर बलालज्यूको अमूल्य छ दान।
शेरबहादुर बलाल चाहिँ आउनुहोला। प्रेमबहादुर पुनको श्रीमती तुलसी पुनबाट 35,111 प्रदान गर्नुभएको छ उहाँले। सुबेदार चन्द्रबहादुर बलालको छोरा शेरबहादुर बलाल, उहाँलाई तालीले स्वागत गरौँ। 35,111। हामी देखिरहेका छौँ सुबेदार जितबहादुर बलाल 25,111 उहाँले प्रदान गर्नुभएको छ। त्यसै गरी यहाँ आउँदै हुनुहुन्छ टिकाबहादुर बलालज्यू, उहाँले 25,111 प्रदान गर्नुभएको छ। हेर्नुहोस् शान्तिपुरवासीहरू हामी सबैका लागि उहाँहरूले कति हौसला दिनुभयो। सुबेदार खड्गबहादुर रसाइली आउनुभएको छैन अहिले। कृष्णबहादुर बलालज्यू आइसक्नु भयो ल 25,111। स्वर्गीय कर्णबहादुर गोलामीका नाति मेघबहादुर गोलामीज्यू उहाँबाट प्राप्त भएको छ 25,000 के अरे 15,001, माफ गर्नुहोला 15,001। त्यसै गरी नन्दबहादुर बलालका छोरा राजन बलाल रु 15,111, रु 15,111 नन्दबहादुर बलालका छोरा राजन बलाल। सुबेदार डम्बरबहादुर बलाल, यता ख्याल गर्नुहोला, डम्बरबहादुर बलाल 35,111, 35,111 डम्बरबहादुर बलाल। अब त्यसै गरी यहाँ हामी देखिरहेका छौँ सुबेदार खड्गबहादुर रसाइली, धनमाया रसाइली उहाँको श्रीमती 25,111। भीमा बराबीका पर श्री विष्णुबहादुर थापाज्यू धेरै गर्नुभएको छ। यो पैसा मात्रै होइन, उहाँले लाखौँको योगदान गर्नुभएको छ। विष्णुबहादुर बलालज्यू 15,111 प्रदान गर्नुभएको छ। तहवासीहरूको, देब्रुङ तहवासीहरूको सम्मानको लागि एउटा भजन यहाँ हामी देखिरहेका छौँ। मेघबहादुरजीको श्रीमती मायादेवी गौतम
असल बाटो देखाइदिने असल पथ प्रदर्शक व्यक्ति ठुलो व्यक्ति हो, महान काम गरेको हुन्छ। यदि व्यक्तिले असल अभिभावक पाएनन्, असल प्रेरणा गरिदिने प्रेरक पाएन भने जीवन त्यहीँ धसिएको हुन्छ। हेर्नुहोस्, छैन। अब पूर्वीय दर्शनमा जिरो छ, अनि त्यसपछि कसको हो उसको मुर्दाबाद, मेरो मात्र जिउँदो बाद, तिमी मरेर जाऊ म बाँचेर जाऊ, मेरो मात्र जय, ल मेरो जय भन भन्ने हेर्छ। ल म त्यहाँ आउँदा बित्तिकै तिमीहरू यतिजनाले माला लिएर बस्नु बसेन भने फेरि मेरो मनोबल गिर्छ, त्यसपछि मेरो जय जय भन्नु भनेर भन्नुहुन्छ अरे। के को जय जय? असल काम गर, जहाँ गयो उहाँ आत्मबल आएको हुन्छ, अर्काले जय भनोस् नभनोस् जय काम गर न।
शिक्षा हुने सबैजनको आँखा खुल्ला छ, ज्ञान विज्ञानको विकासको ढोका खुल्ला छ। दान गर दानवीर दिलको ढोका खोली, यस्तो भएका अवसर पाउने छैनौ फेरि, पाउने छैनौ फेरि। जुटौँ सबै दानवीर दाजुभाइ क्याम्पसको उन्नति गर्नलाई, क्याम्पसको उन्नति गर्नलाई।
उहाँको परिवारबाट 15,111 ग्रहण गर्नका लागि हामी उहाँलाई ज्ञानमञ्चमा उपस्थित सम्मान एवं कदरका लागि कदर ग्रहण गर्नका लागि ज्ञानमञ्चमा उपस्थिति हुनको लागि हामी अनुरोध गर्दछौँ। यसै गरी दुर्गा प्रसाद शर्मा सुगर 5 बागलुङ निवासी हुनुहुन्छ। 15,111 उहाँले समर्पण गर्नुभएको छ। उहाँलाई पनि ज्ञानमञ्चमा उपस्थितिका लागि हामी निवेदन गर्दछौँ। लावा लस्कर अबिर सहित उहाँलाई सम्मान गर्ने अगाडि
सुपुत्र भीमबहादुर थापा यस विद्यालयका शिक्षक।
यस धनधान्यजल महायज्ञको शुभ अवसरमा गइरहेको यहाँ धनधान्यजल महायज्ञ
उहाँका सम्पूर्ण परिवारसहित यहाँ फेरि जोरदार तालीले सम्मान गरौँ। भोजाजी पनि समुपस्थित भइसक्नु भएको छ। अब यसै गरी अर्का दाता देवी कला सापकोटा भीमसेन शर्मा वाघा 7 पुल्मी 15,101 15,101 समाचार 5 पुल्मी निवासी हुनुहुन्छ। 15,001 समर्पण गर्नुभएको छ। सरलाई हामी यहाँ उपस्थितिका लागि निवेदन गरिरहेका छौँ। यसै गरी अर्का जयेन्द्र पुन आध्यात्मिक फल अझै वृद्धि होस् हामी कामना गर्दछौँ। आफ्नो श्याम से मिला दे, राधे से मिला दे, मिला दे, मिला दे, मिला दे। सम्मान एवं कदरपत्रबाट सम्मानित हुँदै हुनुहुन्छ धनमाया गुरुङ, जसले यस महायज्ञको सफलताको कामना सहित 50,101 समर्पण गर्नुभएको छ। मानसिक, बौद्धिक र भौतिक सहयोगका लागि, अर्थ सङ्कलनका लागि निरन्तर क्रियाशील अहर्निश प्रयास गरेर यस महायज्ञको सफलताका लागि जुटिरहनु भएको छ।
दानवीर खुसीले रमाए, दान गरे पुण्य धन कमाए, हरे दान गरे पुण्य धन।
उहाँले पनि 10,011 समर्पण गर्नुभएको छ। उहाँलाई पनि सम्मानका निमित्त हामी ज्ञान मञ्चमा उपस्थितिका लागि अनुरोध गर्दछौँ।
गौ माताको रक्षा गर्नको निमित्त
माफ गर्नुहोस् महाराज, म हजुरकै देशको कुनै प्रजा हुँ। मलाई यो देशमा कुनै ठाउँमा बस्न दिनुहोस् महाराज।
त्यसो भए त व्यभिचारी हुने ठाउँमा गएर बस, जुवा तास खेल्ने ठाउँमा गएर बस, त झगडा हुने ठाउँमा गएर बस, तेरो लागि त्यही नै उत्तम हुनेछ।
दुई प्रकारका प्राणी हुन्छन् संसारमा, तपाईले विचार गर्नुभएको होला। एक गौ जस्ता प्राणी, दोस्रा सर्प जस्ता। तितेपाती खाएर गाईले अमृत दिन्छ। हेर्नुहोस्, तितेपाती खुवाउनुहोस् गाईलाई, त्यो गाईले अमृत दिन्छ, दुध दिन्छ। अमृत जस्तो दुध खुवाउनुहोस् सर्पलाई, सर्पले के गरिदिन्छ? विष बनाइदिन्छ त्यो दुधलाई। त्यसकारण दुई प्रकारका प्राणी हुन्छन्। अब सर्प जस्तो प्राणी बन्ने कि गौ जस्तो प्राणी बन्ने, विचार गर्नुहोस्। पाँच प्रकारको शुद्धि भयो भने सृष्टि बहुत सुन्दर हुन्छ। पहिला मातृ शुद्धि, आमा शुद्ध हुनुपर्छ। गर्भस्थ महिलाहरू शाकाहार भोजन, देवताको दर्शन, भगवान श्रीकृष्णका, भगवान शंकरका उपासक, केशवाय नमः, नारायणाय नमः मन्त्रको जप गर्दै बस्नुपर्ने हुन्छ। जो गर्भवती स्त्रीहरू हुन्छन्, असल सन्तति जन्माउनु छ भने। नास्तिक व्यक्ति, दाम्भिक व्यक्तिसँग बोल्नु हुँदैन, छोइनु हुँदैन।
समादरणीय उपस्थित समस्त महानुभावहरू, यस महायज्ञको परिकल्पनाको सँगसँगै उत्प्रेरक व्यक्तित्वको रूपमा सबैभन्दा पहिला दान रकम बोल्नुहुने स्वर्गीय हरिभोग शाह र स्वर्गीय श्रीमती भम्मर कुमारी शाहका सुपुत्र किरण शाह र उहाँकी धर्मपत्नी विष्णु शाहको तर्फबाट यस महायज्ञलाई सबैभन्दा पहिला उत्प्रेरणा स्वरूप उत्प्रेरक व्यक्तित्वको रूपमा उहाँले रु 1,01,111 यस महायज्ञमा समर्पण गर्ने वागदान गरिसक्नु भएको थियो र आज बाजा गाजासहित उहाँलाई हाम्रा पञ्चकलशसहित पञ्चकन्याले स्वागत गर्दै यस ज्ञानमञ्चतर्फ अभिमुख गराइरहनु भएको छ, तर्फ अभिमुख भइरहनु भएको छ। स्वर्गीय हरिभोग शाह र स्वर्गीय श्रीमती गम्बर कुमारी शाहका सुपुत्र किरण शाह र उहाँकी धर्मपत्नी विष्णु शाहका तर्फबाट रु 1,01,111 यस महायज्ञमा समर्पण गर्नुभएको थियो, वागदान गर्नुभएको थियो र अहिले उहाँ किरण शाह, श्रीमती विष्णु शाह र दिदी कमला सिंह सहित यस ज्ञान मञ्चमा उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक हार्दिक कृतज्ञता एवं आभार व्यक्त गर्न चाहन्छ र तालीबाट सम्मान गरौँ। जोरदार ताली। यसै गरी अर्का विशिष्ट दानवीर दाता दानवीर हुनुहुन्छ हर्राथल 8 गुल्मी निवासी, हर्राथल 8 गुल्मी निवासी श्रीमती केसरी खत्री, श्रीमती केसरी खत्री स्वर्गीय श्री बलबहादुर खत्रीको स्मृतिमा श्रीमती केसरी खत्री लगायत छोराहरू तेजबहादुर खत्री, कुलबहादुर खत्री, रमण खत्री र रेशम खत्री वार्ड नम्बर 8 निवासी हुनुहुन्छ हर्राथल। उहाँहरूका तर्फबाट, परिवारका तर्फबाट रु 1,02,111।
गुल्मी निवासी खड्गबहादुर थापा, खड्गबहादुर थापा रु 51,111। उहाँका सुपुत्रहरू श्रीराम, पूर्ण, लक्ष्मण र त्रिवेणी। वयोवृद्ध हुनुहुन्छ, उमेरले वृद्ध हुनुहुन्छ र उहाँको दीर्घ जीवन र स्वास्थ्य लाभको समेत हामी कामना गर्छौँ। शारीरिक रूपमा स्वस्थ भए पनि महायज्ञमा सबैको उत्साहवर्धनका निमित्त आफ्ना पुत्रहरूको सत्प्रेरणाले, पुत्रहरूको सहयोगले यहाँ उपस्थित भइरहनु भएको छ पिता खड्गबहादुर थापा हर्राकोट 4 गुल्मी निवासी हुनुहुन्छ। 51,111। तालीबाट जोरदार तालीले सम्मान गरौँ फेरि। यसै गरी अर्का विशिष्ट दानवीर दाता सुबेदार खड्गबहादुर थापा, सुबेदार खड्गबहादुर थापा हर्राकोट 9 गुल्मी निवासी हुनुहुन्छ। उहाँ पनि परिवारजनका साथमा अगाडि आइरहनु भएको छ। रु 51,111, रु 51,111 समर्पण गर्नुभएको छ। यसै गरी अर्का विशिष्ट दानवीर दाता हुनुहुन्छ क्याप्टेन कमान सिंह खत्री, क्याप्टेन कमान सिंह खत्री हर्राकोट 8 गुल्मी निवासी, हर्राकोट 8 गुल्मी निवासी हुनुहुन्छ। रु 51,151, रु 51,151 समर्पण गर्नुभएको छ। उपस्थित हुनुहुन्छ भने क्याप्टेन साहबको धर्मपत्नीलाई पनि हामी ज्ञान मञ्चमा उपस्थितिका लागि अनुरोध गरिरहेका छौँ। बाँकी धर्मपत्नी पनि उपस्थित हुनुहुन्छ भने सबैजना बसिदिनुहोस् र उहाँहरूले समूहगत रूपमा आफ्नो सम्मान पत्र सहित उहाँहरूको रातै रातै भएको अनुहार सहित नाचेको हामी हेर्नका लागि अभिलाषी छौँ र हामी ताली बजाएर उहाँहरूको सम्मान गर्न आतुर छौँ। वीरबहादुर र केशव थापा थापा परिवारका सदस्यहरूलाई आफ्नो सम्मान एवं कदर ग्रहण गर्नका लागि अगाडि आइदिन हामी अनुरोध गर्दछौँ। तेजबहादुर थापाका सुपुत्रहरू रु 51,111 समर्पण गर्नुभएको छ। उहाँका सबै सुपुत्रहरूलाई ज्ञानमञ्चमा सम्मान एवं कदरका खातिर सहउपस्थित भइदिनको लागि हामी अनुरोध गर्दछौँ। देवेन्द्र वीरबहादुर यहाँ उपस्थित भएको हामीले जानकारी पाएका छौँ। उहाँहरू पनि अगाडि आइदिनु होला कृपया। र सबैले फेरि जोरदार तालीबाट सम्मान गरौँ। ताली लगाउन हामी नथाकौँ। यसपछि हाम्रा अर्का विशिष्ट क्याम्पस निर्माण समितिका सदस्य, क्याम्पस निर्माण समितिका सदस्य उदय उच्च मावि विद्यालय व्यवस्थापन समितिका सदस्य लेफ्टिनेन्ट स्वर्गीय श्रीमान हिराबहादुर थापाको पुण्य स्मृतिमा माता मनकुमारी थापामा सिद्धबहादुर थापा श्रीमती राधिका थापाबाट रु 51,151, रु 51,151 समर्पण गर्नुभएको छ र कालिका नगर हर्राकोट 9 निवासी हुनुहुन्छ। सिद्धबहादुर थापा, श्रीमती राधिका थापा रु 51,151। उहाँहरूलाई अगाडि आइदिनुको लागि हामी निवेदन गरिरहेका छौँ। यसै गरी अर्का विशिष्ट दानवीर हुनुहुन्छ हर्राकोट निवासी हरिकृष्ण सुवेदी खत्री, हरिकृष्ण सुवेदी खत्री हर्राकोट 7 निवासी रु 51,151। यसपछि हामी लेफ्टिनेन्ट चन्द्रबहादुर थापा हर्राकोट 9 गुल्मी निवासी, उहाँकी धर्मपत्नी सावित्रा थापा सहित उपस्थित हुनुहुन्छ। लेफ्टिनेन्ट चन्द्रबहादुर थापा हर्राकोट 9 गुल्मी निवासी 51,151। आजै बागदान गरेर हामी सम्मान गर्न पाइरहेका छौँ सुबेदार खम्मन बहादुर थापा, सुबेदार खम्मन बहादुर थापा पनि यसै ज्ञानमञ्चको अग्रभागमा उपस्थित हुनुहुन्छ। हर्राकोट 8 गुल्मी निवासी हुनुहुन्छ। सपरिवार सम्मान एवं स्वामी युवकका कार्यक्रमबाट आशीर्वाद र कदर पत्र ग्रहण गर्दै हुनुहुन्छ। यसै गरी अर्का दानवीर दाता हुनुहुन्छ रामबहादुर बस्नेत हर्राकोट 6 गुल्मी निवासी हुनुहुन्छ। जसले यस महायज्ञको सम्पन्नताका लागि रु 50,555 र उहाँ मातृ आश्वासमा भएको जानकारी हामीलाई प्राप्त भएको छ। भगवानबाट उहाँलाई हामी वचन सदा प्राप्त भइरहोस्, दीर्घ जीवन र सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ। बलबहादुर गुरुङ हराचौर 1 गुल्मी निवासी हुनुहुन्छ र 25,151 उहाँले समर्पण गर्नुभएको छ। बलबहादुर गुरुङ हराचौर 1 गुल्मी निवासी। धनबहादुर र अमृता छोरा बुहारी समेत उहाँलाई उपस्थितिका लागि हामी अनुरोध गरिरहेका छौँ। काशीनाथ सुवेदी हराचौर 4 गुल्मी निवासी रु 25,005 समर्पण गर्नुभएको छ। तालीले सम्मान गरौँ। यसै गरी यहाँ आचार्यजीहरूको लड्को लाग्न लागेको छ। फेरि माननाथ सुवेदी अगाडि आउँदै हुनुहुन्छ। आचार्य श्री माननाथ सुवेदी हराचौर 4 गुल्मी निवासी। फेरि यहाँ आचार्यगणकै लड्को लागिरहेको छ। तुलसीराम सुवेदी हराचौर 4 गुल्मी निवासी। तुलसीराम आचार्य श्री तुलसीराम सुवेदी हराचौर 4 गुल्मी निवासी रु 15,515 रु 15,515 समर्पण गर्नुभएको छ। यसै गरी पदम बहादुर रेशमी हराचौर 4 गुल्मी निवासी हुनुहुन्छ। यसै गरी अर्का दाता हुनुहुन्छ बलबहादुर थापा, बलबहादुर थापा हराचौर 4 गुल्मी निवासी हुनुहुन्छ 15,111। यसै गरी सुबेदार टेकबहादुर खत्री, सुबेदार टेकबहादुर खत्री हराचौर 4 गुल्मी निवासी हुनुहुन्छ र 35,101। उहाँ अत्यन्तै सामाजिक सेवामा निरन्तर क्रियाशील भइरहनु भएको छ र भविष्यसम्म सामाजिक सेवामा जुटिरहन भगवानसँग हामी प्रार्थना गर्दछौँ। यसै गरी भर्खरै वागदान गरिसक्नु भएको छ र हामी सम्मान पत्र तयारी गर्ने चरणमा छौँ। लोकबहादुर खत्री रु 15,101, रु 15,101 गरिरहेका छौँ। लेफ्टिनेन्ट छम्मन बहादुर राणा हराचौर 9 गुल्मी निवासी 50,151 समर्पण गर्नुभएको छ। परिवारजन सहित यस महायज्ञमा उपस्थित।
यसै गरी हुनुहुन्छ रणबहादुर खत्री हराचौर 5, उहाँबाट रु 25,001 यस ज्ञान।
अब यसपछि कर्णबहादुर खत्री, कर्णबहादुर खत्री हराचौर 6 गुल्मी निवासी हुनुहुन्छ रु 35,111, रु 35,111।
यसै गरी कन्यादानदाता हुनुहुन्छ होम बहादुर सुवेदी हराचौर 5, होमबहादुर सुवेदी।
उदय उच्च माविका पूर्व शिक्षक शिवलाल शर्मा उहाँका परिवारजन सहित यस ज्ञान मञ्चमा उपस्थितिका लागि हामी निवेदन गरेका छौँ। रु 51,111, रु 51,111 समर्पण गर्नुभएको छ। यसै गरी अर्का विशिष्ट दानवीर दाता महानुभाव हुनुहुन्छ, अर्का दानवीर दाता महानुभाव हुनुहुन्छ
चन्द्रबहादुर विक रु 25,005, उहाँ अनुपस्थित भएमा उहाँको श्रीमती हामी हार्दिक अनुरोध गर्दछौँ। थापाको श्रीमती कृपया स्टेजमा आइदिनुहोस्। लक्ष्मण थापाको श्रीमती उहाँले अर्पण गर्नुभएको छ 20,001। यसै गरी हरबा एकबाटै रु 20,001 अर्पण गर्ने अर्का दानवीर हुनुहुन्छ जीवन थापा।
श्रीमती खैसरा खत्री 15,000।
सहयोग गरिदिनु होला। गङ्गा थापा उहाँलाई आफ्नो सम्मान एवं कदर पत्र ग्रहण गर्नका लागि अगाडि आइदिनु हामी अनुरोध गर्दछौँ। यसै गरी अर्का दानवीर हुनुहुन्छ थापा, ओम बहादुर थापा सपरिवारका साथमा यो महादान गर्नुभएको छ महायज्ञमा। यसै गरी शिवादेवी क्षेत्रीलाई हामी सम्मानका निमित्त ज्ञानमञ्चमा आह्वान गरेका छौँ। हरिहर 6 निवासी हुनुहुन्छ, 25,001 समर्पण गर्नुभएको छ उहाँले। यसै गरी अर्का दानवीर दाता हुनुहुन्छ देवबहादुर खत्री, श्री देवबहादुर खत्री हर्राचौर 8 गुल्मी निवासी हुनुहुन्छ, रु 25,111। गङ्गा शर्मा यो सम्मान पत्र ग्रहण गर्नका लागि स्वर्गीय टीका प्रसाद सुवेदी र स्वर्गीय सरस्वतीको स्मृतिमा छोराहरू कृष्ण सुवेदी हर्राचौर 9 निवासी हुनुहुन्छ र उदय उच्च माविका शिक्षक समेत हुनुहुन्छ। रु 35,535। अत्यन्तै जाँगरिलो फुर्तिलो युवकका रूपमा यस महायज्ञमा क्रियाशील भएको हामी देखिरहेका छौँ। आफ्नो सम्मान पत्र एवं आशीर्वाद ग्रहण गर्दै हुनुहुन्छ। यहाँको भोजन व्यवस्थाका निमित्त अत्यन्तै क्रियाशील र कर्मठ व्यक्तित्वका रूपमा आफ्नो कार्य सम्पादन गरिरहनु भएको छ। उहाँलाई तालीले हामी सम्मान गरौँ। यसै गरी ईश्वर सिंह खत्री हर्राचौर 9 गुल्मी निवासी 15,555 समर्पण गर्नुभएको छ। शिव कुमारी आफ्नो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ। खुसीको खबर, विद्यार्थी भाइ बहिनीहरूलाई खुसीको खबर, प्रत्येक घरको एउटा माला विद्यार्थी भाइ बहिनीहरूले भोलि पनि ल्याउनेछन्। हामी निवेदन गर्दछौँ। अगाडि प्रस्तुत भइसक्नु भएको छ कन्याहरूले गलामा माला पहिराउनका लागि। हाम्रा दानवीर दाताहरूलाई यो रकम सङ्कलन गर्न सहयोग पुगिरहेको छ। शिवलाल नेउपाने 25,021, उहाँका सुपुत्र बाबुराम नेउपाने समेत स्वामीजीहरूका करकमलबाट आशीर्वाद ग्रहण गर्दै हुनुहुन्छ। शङ्कर पुन हर्राचौर 9 का तर्फबाट नाम थाहा छैन, अगाडि आइसकेपछि के नाम रेणुका पुन 25,555 समर्पण गर्नुभएको छ। स्वामीजीहरूका करकमलबाट आशीर्वाद र कदर पत्र ग्रहण गर्दै हुनुहुन्छ रेणुका पुन। जय हो। सुवेदी भीष्मजी अगाडि उपस्थित हुनुहुन्छ, उहाँलाई समेत यो कदर पत्र समेत र उहाँ स्वर्गीय कुन्दकला सुवेदीको स्मृतिमा यो रकम समर्पण गर्नुभएको छ। रु 35,120, रु 35,120। अगाडि ल्याउँ। नेत्रबहादुर थापा गुमान सिंह राणा हर्राचौर 9 गुल्मी निवासी 15,001 उहाँले समर्पण गर्नुभएको छ। यसै गरी श्रीमती मानकुमारी सुवेदी, अब यसै गरी मुक्त बहादुर खत्री, यसै गरी अर्का दाता हुनुहुन्छ शेषकान्त ढकाल हर्राचौर 9 गुल्मी निवासी हुनुहुन्छ। मुक्त बहादुर खत्री, यसै गरी मिन बहादुर खत्री हर्राचौर 9 गुल्मी निवासी। अब यसै गरी श्रीमती चन्द्रकला शाह हर्राचौर 9 गुल्मी निवासी रु 25,111। दाता हुनुहुन्छ प्रदीप खत्री हर्राचौर 9 निवासी, प्रदीप खत्री हर्राचौर 9 निवासी रु 25,001, रु 25,001 समर्पण गर्नुभएको छ। उहाँ पाल्पा निवासी हुनुहुन्छ, रु 25,101 समर्पण गर्नुभएको छ ढाक नारायण थापाज्यूबाट। थापा सरलाई हामी ज्ञानमञ्चमा सम्मान एवं कदर ग्रहण गर्नुको लागि अनुरोध छ। अबिरको एउटा पोको खनाएर त्यहाँ राखिदिनु पर्यो, उता छैन। उमान सिंह खत्री रु 35,001 उहाँले समर्पण गर्नुभएको छ। उमान सिंह खत्रीजी बोर्डिङ स्कुलका प्रिन्सिपल ध्रुव गुरुङ कदर ग्रहण गर्नका लागि देवकली पुन अगाडि आउनु भएको छ। अब यसै गरी सुबेदार थम्मन सिंह राणा, सुबेदार थम्मन सिंह राणा हर्राचौर 9। यसै गरी उहाँ आमा समूहकी प्रमुख पनि हुनुहुन्छ र अत्यन्तै क्रियाशील व्यक्तित्व हुनुहुन्छ। अगाडि आइसक्नु भएको छ सम्मान ग्रहण गर्नका लागि। मातृ दिदी बहिनी यी नन्द भाउजू विभिन्न टोलीहरू हुन्छन्। यो मातृशक्ति परिचालनमा विशेष जिम्मेवारी र भूमिका निर्वाह गरिरहनु हुने पुन हर्राचौर 9 निवासी हुनुहुन्छ। उहाँले 25,111 तुलसी पुन हर्राचौर निवासी, हर्राचौर 9 निवासी कुसुम, उहाँ शिक्षक समेत हुनुहुन्छ, प्रधानाध्यापक, सम्मान पत्र ग्रहण गर्नका लागि अगाडि आउँदै हुनुहुन्छ। उहाँलाई पनि आफ्नो सम्मान एवं कदर ग्रहण गर्नका लागि अगाडि आइदिनु निवेदन गर्दछौँ।
आउन कृष्ण फेरि दही माखन चोरा हो, मटक फोर चुनरी चोर रास रचाओ, मटक फोर चुनरी चोर
भृगुका दारी उखालिदिए, सम्पूर्णलाई ध्वस्त पारे। यज्ञ मण्डप छताछिन्न भयो, भिन्न भयो, सबै कलशहरू तोडिए फोडिए, कुण्डमा अनेक किसिमका उपद्रवहरू मचाए, सबै मर्न थाले, सबै छटपटाइरहे। दक्ष प्रजापति डराएर भाग्न खोज्दैछन्, दक्ष प्रजापति भाग्न खोज्दैछन्।
बुद्धिको तलाउमा वा त्यो सरमा नदीमा हामी स्नान गर्दैनौँ, गोता लगाउँदैनौँ, अतः छ छैन, ईश्वर छ छैन भन्नेमा शङ्का सन्देह रहन्छ। हामीभित्र परमात्मा छ, हामीभित्र भएको परमात्मा वृक्षमा छ, वृक्षमा भएको परमात्मा तारागणमा छ, तारागणमा भएको परमात्मा समुद्रमा छ। परमात्मा नभएको ठाउँ कुनै पनि छैन, खाली ठाउँ त परमात्माद्वारा सारा आतेन आपूरितम जगत, सारा विश्व ब्रह्माण्ड परमात्माद्वारा नै आपूरित छ भन्ने कुरा विश्वास गर्दै श्रद्धाले, भक्तिले, विश्वासले, विवेकले यदि उसको अन्वेषण गर्दै गयौँ र उपासना गर्दै गयौँ भने अवश्य नै सम्पत्ति थोरै भए पनि सुखी बनिन्छ। दुःख पर्यो भने दुःखको बीचमा पनि सहन गर्न सक्ने शक्ति भित्र आएको हुन्छ, त्यो परमात्माले प्रदान गरेको हुन्छ।
एकछिन अलिकति सुख भए जस्तो छ, पछि अत्यन्त अत्यन्त डरलाग्दो दुःख उत्पादन गर्दछ। यस्तो सुख प्राप्त भइरहेको छ। तर भागवतले यो भन्दैन कि त्यो सुखलाई प्राप्त गर जुन सुख प्राप्त गरिसकेपछि यो जन्ममा मात्र होइन, यो जीवात्माले अन्त्य अवस्थामा अनेकौं जन्म पश्चात पनि मोक्ष पद प्राप्त गर्न सकोस्, जहाँ भगवानका अथवा आफ्नो स्वरूपमा हुने खाले जुन सुख हो त्यो सुखलाई प्राप्त गर्न सकोस्। भागवतको आशय यही नै हो।
सुबेदार थम्मन थापा र छविलाल थापाद्वारा रु 35,555 पूर्णबहादुर हमाल अगाडि उपस्थित भइरहनु भएको छ। यसै गरी अर्का दानवीर हुनुहुन्छ गोविन्द गौतम। अर्का दानवीर दाता हुनुहुन्छ चुडामणि हुनुहुन्छ लक्ष्मी प्रसाद पौडेल।
हे धान्यचल यज्ञमा दान
र वेद प्रसाद पौडेल र मणिराम शर्मा। यसै गरी अर्का दानवीर दाता हुनुहुन्छ भविष्य सापकोटा विश्वखर्क 3 गुल्मी निवासी रु 15,005। यसै गरी अर्का दानवीर हुनुहुन्छ रामप्रसाद राणा, रामप्रसाद राणा विश्वखर्क 3 गुल्मी निवासी हुनुहुन्छ। अर्का दानवीर दाता हुनुहुन्छ नरबहादुर पुन, नारायण पौडेल शिक्षक विश्वखर्क 3 गुल्मी निवासी हुनुहुन्छ, 15,001 समर्पण गर्नुभएको छ। बिचमा ताली भन्न बिर्सेको हुनाले यहाँहरूले ताली लगाउनु भएन। होलसेलमा अहिलेसम्मका हाम्रा दानवीर दाताहरू होलसेलमा जोरदार ताली अलि लामो रूपमा।
त्यसै गरी तेजबहादुर श्रेष्ठ विश्वखर्क 5। त्यसै गरी सन्तु विश्वकर्मा विश्वखर्क
गौमती राणा रु 15,001 गौमती राणा। यसै गरी रामबहादुर विक विश्वखर्क 5।
गुल्मी अर्पण गर्नुभएको छ महायज्ञमा उहाँ अगाडि उपस्थित हुँदै हुनुहुन्छ। यसै गरी अर्का दाता हुने सम्मान एवं कदर ग्रहण गर्नका निमित्त ज्ञानमञ्चमा उपस्थित भइदिनु हुन निवेदन गर्दछौँ, जसले यस महायज्ञमा
गर्नुभएको छ शिक्षक प्रतिनिधि साथी श्री लेखनाथ सुवेदी।
आफ्नो मातृशक्तिका तर्फबाट यो सहयोग राशि जुटाउनु भएको छ। वार्ड नम्बर 6, 8 र 9 हर्राचौरका तर्फबाट आमा समूह यो सम्मान एवं कदर ग्रहण गर्नका लागि उपस्थित हुनुभएको छ निर्मला सुवेदी।
त्यसै गरी अबको पालो रहेको छ हाम्रो अत्यन्तै सक्रिय यस यज्ञलाई आज यहाँसम्म ल्याइ पुर्याउनमा अत्यन्तै सक्रिय रहेर उहाँ हुनुहुन्छ शिक्षक अथवा प्रधानाध्यापक छ। जोरदार ताली बजाउँ। हरिनारायण शर्माज्यू साँच्चै नै हरिनारायण हुनुहुन्छ, अत्यन्तै सहयोग गर्नुभएको छ हरिनारायण शर्माज्यू, साँच्चैका हरि हुनुहुन्छ। यसै गरी अब अर्का दान हाम्रो आचार्य, हाम्रो यस यज्ञका आचार्य कमल प्रसाद सुवेदीज्यू पण्डका 8 अगाडि आइदिनु होला। यसै गरी हाम्रो यस उदय उच्च उहाँले अर्पण गर्नुभएको छ यस यज्ञमा रु 35,555, रु 35,555 अर्पण गर्नुहुने किशन विक यस विद्यालयको अर्का दानदाता हुनुहुन्छ बालकृष्ण, श्री बालकृष्ण गौतम। धन्यवाद। त्यसै गरी सुवेदी विश्वकर्मा 8 उहाँले अर्पण गर्नुभएको छ। दादा हुनुहुन्छ पुनाराम शर्माज्यू विश्वकर्मा 6, उहाँको सम्पूर्ण परिवार अगाडि सम्मान ग्रहण गर्नको निमित्त आइरहनु भएको छ। हाम्रो यस उदय उच्च माध्यमिक विद्यालयकी शिक्षिका मिठु म्याडम पनि सँगै आउन म अनुरोध गर्दछु। उहाँहरूले स्वर्गीय पिता शिवलाल गौतमको स्मृतिमा यहाँ जिन्सी विभागमा खटिरहनु भएको छ, अर्पण गर्नुभएको छ। त्यसै गरी उहाँको श्रीमती समेत उहाँको सपरिवार यहाँ आउँदै हुनुहुन्छ। निर्माण कार्यका चाहिँ व्यवसायी हुनुहुन्छ। त्यसै गरी अर्का दानदाता हुनुहुन्छ बुद्धबहादुर विश्वकर्मा शिक्षक, उहाँ डम्बर बहादुरजीको छोरा हुनुहुन्छ। त्यसै गरी अर्का दानदाता हुनुहुन्छ मित्र बहादुर विश्वकर्मा, छोराहरू दिल्लीराज, राजु र राजेश गौतमबाट कदरपत्र वर्णन यहाँ आमा टिका कुमारी गौतमद्वारा गर्दै हुनुहुन्छ। उहाँले अर्पण गर्नुभएको छ रु 25,000। त्यसै गरी प्रेमबहादुर विश्वकर्मा हुनुहुन्छ अर्का दानदाता, उहाँले अर्पण गर्नुभएको छ रु 15,301। विश्वकर्मा 6 प्रेमबहादुर विश्वकर्मा।
अनि अर्को बत्ती जलाउनु, बत्ती बाती होइन, अर्को पहिला ज्योति।
धेरै आफ्ना अनुभवहरूले सहयोग गरिरहनु भएको छ। एकै मण्डप निर्माणदेखि लिएर एकै मण्डपतर्फको काममा उहाँ धेरै चन्द्रमणि खरेलज्यू उहाँले अर्पण गर्नुभएको छ रु 25,111। यसै गरी अर्का दानदाता हुनुहुन्छ रुक्मावत खरेल विश्वकर्मका साथ उहाँले समर्पण गर्नुभएको छ रु 25,001।
बाबुको काखमा बस्ने भए तपस्या गरेर मेरो गर्भबाट जन्मी आछोरो भएर अनि बल्ल स्वीकार्नेछु आफ्नो छोरो ठानी, छैन कुनै अधिकार घरको नमानी, चोट पर्यो मनैमा जान्छु म बनैमा, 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 चोट पर्यो हरि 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 जान्छु म बनैमा, चोट पर्यो मनैमा जान्छु म बनैमा, चोट पर्यो मनैमा हरि हरि। भो बालक उठेर बिस्तारै बिस्तारै आफ्नी आमासँग सुक्क सुक्क रुँदै लामो लामो सास फेर्दै आमाको नजिकमा जान खोज्छन्। जिस्काएको सर्प जस्तै लामो सास फेर्दै आफ्नी आमासँग जान्छन्। सौतेनी आमातिर हेर्दै भन्न थाले आमासँग सबै कुरा खोली, जान्छु म त तप गर्न जङ्गलमा भोलि, आज्ञा दिनुहोस् माताजी, बोल्दैनन् पिताजी, आज्ञा। हे मिठो खान पाउँदा पनि खुसी छैन मन, बलि दिन लाग्दा पनि दुखी छैन मन, मिठो खान पाउँदा पनि खुसी छैन मन, बलि दिन लाग्दा पनि दुखी छैन मन, हरि हरि मिठो खान पाउँदा पनि खुसी छैन मन, बलि दिन लाग्दा पनि दुखी छैन मन। भद्रकाली आई हे रक्षा गरिन् ब्रह्मज्ञानी जड भरतलाई, वध गरिन् सल्लाहलाई भद्रकाली आई, रक्षा गरिन् ब्रह्मज्ञानी जड भरतलाई।
उहाँहरूको सम्मानमा हाम्रो भक्ति सङ्गीत टोलीले एउटा आफ्नो भक्ति सङ्गीत प्रस्तुत गरिदिनुको लागि निवेदन गर्दछौँ र उहाँका सात भाइ सन्तति, सात भाइ छोराहरू र बुहारीहरू र यसै छोरी ज्वाइँ समेत यहाँ अगाडि प्रस्तुत हुनुभएको छ। उहाँहरू सबैलाई हामी निवेदन गर्दछौँ।
आज हामी गरेको
तालीले एकपटक जोरदार तालीले सम्मान गरौँ। आज विशेष गरी सल्यान गाविसका वार्ड नम्बर 1, 2 र 3 का साथै वार्ड नम्बर 4 को माथिल्लो भाग र हाम्रो समस्त श्रद्धालु महानुभावहरूले तालीले उहाँहरूको सम्मान एवं स्वागत गरिरहनु भएको छ।
वार्ड नम्बर 2। त्यसै गरी वार्ड नम्बर 2 कै हुनुहुन्छ रामचन्द्र पौडेल, सल्यान वार्ड नम्बर 2, उहाँले रु 5111 प्रदान गर्नुभएको छ रामचन्द्र पौडेलज्यू। डाक्टर मनबहादुर केसी सल्यान 3 बागलुङ, उहाँका पिता पूर्णबहादुर खत्री र माता देवरूपा खत्री, मेघनाथ शर्मा र कुलप्रसाद शर्मा, उहाँ बहादुर खत्री, हिमाल खत्री, शिक्षक तथा अर्का दानदाता देवी प्रसाद गौतमको पुण्य स्मृतिमा स्वर्गीय छत्रबहादुर यहाँ हुनुहुन्छ ठाकुर प्रसाद शर्माज्यू। गरी अर्का दान सल्यान सिपी गौतम भनेर फुटबलमा चर्चित हुनुहुन्छ र फुटबलमा हामीलाई यसैलाई अगाडि बढाउने कार्यमा यसै गरी हामीले अगाडि देखिरहेका छौँ नुवाखर्क गुल्मी
निवेदन गर्दछौँ। यसै गरी अर्का दानवीर हुनुहुन्छ।
1,05,500 परिवार अगाडि आइदिनु अनुरोध छ। भगवती देवी पुन, क्यारसिंह, कुलबहादुर श्याम
एकपटक फेरि हाम्रा यी विशिष्ट
परिवार यहाँ सल्यान 4 उहाँले अर्पण गर्नुभएको छ रु 51,000। यसै विद्यालयका पूर्व विद्यार्थी समेत श्रीराम थापा हराचौक 2 धारखर्क सपरिवार अगाडि आइदिनु 501 अर्पण गर्नुभएको छ उहाँकी श्रीमती गज्यू। 55,125 बराबरको दान गर्नुहुने दलबहादुर गौतम।
हुनुहुन्छ र शान्तिपुर निवासी रु 50,111 समर्पण गर्नुभएको छ। हार्दिक हार्दिक कृतज्ञता एवं हार्दिक आभार व्यक्त गर्दछौँ।
यसै गरी नरबहादुर कुँवर हराचौर 5,555 छोराहरू जङ्गबहादुर, सिंहबहादुर र बलबहादुर बस्नेत, छोरीहरू मीना बलबहादुर र पवित्र थापाबाट बेमिसाल प्रदान भएको छ। नेप्तुन जगतबहादुर बस्नेत सहपरिवार यसमा कुमारी थापा, दिलकुमारी थापा सहपरिवार यहाँहरूलाई हामी हार्दिक उहाँहरूबाट 51,000बाट 51,111 प्रदान गर्नुभएको छ। पनि सहपरिवार सहित यस मञ्च।
रामलीलाको केही अंश भगवान रामचन्द्रले अवतार लिनको सम्मको केही दिन जमर्को गरिरहेका छन्। कृपया आफ्ना दूतहरूका साथमा लिएर दरबारमा यसरी ठाटिएर बस्दथ्यो। ठाटिएर मोज मस्तसँग भोजन गरिरहेको छ, नास्ता गरिरहेको छ, खाइरहेको छ। ऋषिमुनिहरूको कर हासिल गर्नुभएका दूतहरू धेरै दिन भयो प्रतीक्षा गरिरहेको छ। चढिएर तपस्या गरेर म दर्शन दिन आउनेछु भनेर भगवानले आश्वासन दिनुहुन्छ। त्यस अनुसार दशरथको घरमा भगवानको रामचन्द्रको जन्म हुन्छ र खुसियाली मनाइन्छ। सम्पूर्ण बाललीलाहरू उनीको प्रसङ्ग हुँदाहुँदै अनि मुनि विश्वामित्रको साथमा यज्ञको रक्षा गर्नको निमित्त राम र लक्ष्मण मुनि विश्वामित्रको साथमा वनमा गएका हुन्छन्। अब त्यो दृश्य हजुरहरूले यहाँ मारिच आउँछन्, सुबाहु आउँछन्। मारिच र सुबाहुको पनि भगवान रामचन्द्रले लक्ष्मणले कत्तल गर्नुहुन्छ र अत्यन्तै खतरनाक राक्षसी एउटी तारका नाम गरेकी राक्षसी, जसले मुनि विश्वामित्रलाई यज्ञ विध्वंस गरेर यज्ञमा अनेक किसिमका विघ्न बाधाहरू गरिरहेको हुन्छ र त्यो दुःख दिन आज पनि आउन बेर छैन। हेरौँ त, अब आज पनि तारका आएर यहाँ मुनि विश्वामित्रको यज्ञ विध्वंस गर्न कति बेर छैन। अब हेरौँ। टिका टाढ गर्दैछु म त टाढीका टाढ गर्दैछु, तिमी जस्ता दुष्टको संहार गर्दैछु म त टाढीका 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 ताडीका ताडीका ताडीका
हामीले लिनै पर्ने हुन्छ, जसको गुण।
र उहाँहरूका परिवारका तर्फबाट यस महायज्ञमा रु 2,01,111। स्वर्गीय पति यमबहादुर खत्रीको पुण्य स्मृतिमा रु 50,112। सभासद सुदर्शन बराल, हिम्मत बराल र उहाँहरूका परिवारका तर्फबाट रु 1,00,111 समर्पण गर्नुभएको छ। र हाम्रा विशिष्ट दानवीर दाता महानुभावहरू जो 84 गरिसकेका वृद्ध पिताका साथमा अगाडि गइसक्नु भएको छ, उहाँहरूका सम्मानमा एउटा भक्ति सङ्गीत। हवलदार मामबहादुर थापा गण हरिया 9 जसले यस महायज्ञमा रु 50,111 समर्पण गर्नुभएको छ, उहाँलाई पनि हामी अगाडि।
गोपाल प्रसाद शर्मा र शिक्षिका कमला शर्मा उहाँहरू पनि लगातार अगाडि आइदिनु हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँहरूले यसैकेमा अर्पण गर्नुभएको छ रु 50,111।
यहाँ ज्ञानमञ्चमा कार्य व्यवस्थापनमा जुटिरहनुभएका म्याडम कमला शर्मा शान्तिपुर 1 कुल्मी निवासी रु 50,111 रुपैयाँ 75 पैसा समर्पण गर्नुभएको छ। उहाँहरूलाई ज्ञानमञ्चमा सम्मानको निमित्त अगाडि उपस्थित भइदिन निवेदन गर्दछौँ। अगाडि आइसक्नु भएको छ गोपाल सर र कमला म्याडम। यसै गरी अर्का दानवीर दाता महानुभाव हुनुहुन्छ।
रमणी बडा नारायण बडा उहाँले यसैकेमा रु 1 लाख। रामकृष्ण शर्मा, मदन प्रसाद शर्मा र हरिप्रसाद शर्मा एवं सम्पूर्ण परिवार हरिवर 5 गुल्मी उहाँले यसैकेमा अर्पण गर्नुभएको छ रु 1 लाख। यसै गरी हामी देखिरहेका छौँ सुबेदार गङ्गाबहादुर मानकुमारी खत्री सल्यान 4 थप्लुङ निवासी मानकुमारी खत्री छोराहरू छोरा बुहारी सहित सपरिवार अगाडि आइदिनु हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँले यसैकेमा रु 50,112 अर्पण गर्नुभएको छ।
स्वर्गीय मथुरा प्रसाद श्रेष्ठको परिवारका तर्फबाट रु 22,03,222, रु 22,01,111 समर्पण गर्नुभएको छ। उहाँहरूलाई जोरदार तालीले सम्मान गरौँ। अर्को परिवार यहाँ अगाडि उपस्थित भइसक्नु भएको छ, स्वर्गीय मथुरा प्रसाद श्रेष्ठ, जो यस पनि हरेक क्षणमा हरेक काममा उहाँहरू सबैको हामीले स्मरण गरिरहेका छौँ र उहाँका परिवार श्री वैकुण्ठमान श्रेष्ठ, ज्येष्ठ सुपुत्र श्री वैकुण्ठमान श्रेष्ठ, बुहारी श्री सङ्कलन गरेर यस महायज्ञमा हिजो प्रस्तुत गरिसक्नु भएको छ। श्री स्वर्गीय मथुरा श्रेष्ठ एवं श्रेष्ठ, जसले यस महा रु 22,28,222 उहाँहरूले समर्पण गर्नुभएको छ र जोरदार तालीले फेरि सम्मान गरौँ। यसै गरी हाम्रा अर्का विशिष्ट दानवीर दाता जसले यस महायज्ञको प्रथम दिनमा र हिजोका दिनमा समेत सभानायकत्व वरण गरिसक्नुभएका स्वर्गीय मथुरा प्रसाद श्रेष्ठका अनुज स्वर्गीय पिता कुलप्रसाद श्रेष्ठ र स्वर्गीय माता मोती कुमारी श्रेष्ठको पुण्य स्मृतिमा उहाँका ज्येष्ठ सुपुत्र विष्णु श्रेष्ठ र उहाँकै श्रीमती सरला श्रेष्ठ, छोरा निरोज शोभी श्रेष्ठ सहित र नाति सचिन श्रेष्ठ, त्यसै गरी कान्छा सुपुत्र पशुपति श्रेष्ठ, बुहारी सुशीला श्रेष्ठ र नाति सुमा श्रेष्ठ, छोरी सुमा श्रेष्ठ, नाति सुलभ परिवार सहित यस महायज्ञमा जुन महादान गर्नुभएको छ। त्यसै गरी विष्णु श्रेष्ठकै सुपुत्री सरजु श्रेष्ठ र ज्वाइँ पवित्र सुके नारायणगढ हुनुहुन्छ, उहाँकी सुपुत्री र उहाँहरूका परिवारका तालीबाट सम्मान गरौँ। रु 22,01,000, रु 22,01,111 समर्पण गर्नुभएको छ। यसै गरी स्वर्गीय मथुरा प्रसाद श्रेष्ठको परिवारका तर्फबाट ज्येष्ठ सुपुत्र भीमलाल को परिवारबाट भूमिदान स्वरूप रु 12 लाख र नगद रु 1,111 सहित 12,01,111। पुत्री बिजुली श्रेष्ठका तर्फबाट नगद रु 25,000 गरी रु 22,28,222 रुपियाँ यस महायज्ञमा महादान गर्नुभएको छ। उहाँहरू सबैलाई फेरि सामूहिक रूपमा जोरदार तालीले सम्मान गरौँ। म हार्दिक अनुरोध गर्दछु, जोरदार तालीले उहाँहरू सबैको हार्दिक सम्मान गरौँ।
5505 प्राप्त भएको छ। हरिया सरस्वती तिवारी शान्तिको साथ रुबाट 2001 प्राप्त भएको छ। उहाँलाई हामी अनुरोध गर्दछौँ। छोरीलाल शर्माको
15,005 प्राप्त भएको छ। उहाँलाई स्वामीज्यूका करकमलबाट आफ्नो कदर एवं सम्मान ग्रहण गर्दै हुनुहुन्छ राजकुमार श्रेष्ठज्यू र हाम्रा विशिष्ट दानवीर दाता महानुभावहरूको सम्मानमा नौमती बाजाले उहाँहरूको सम्मान एवं सत्कार गरिरहनु भएको छ।
ॐ नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्द वासुदेव नमोस्तुते।
शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः।
प्रातस्मरणीय पूज्यपाद परमलिङ्ग स्वामी परमानन्द महाराजज्यूप्रति नतमस्तक हुँदै।
ओम शान्तिः शान्तिः शान्तिः। अब यो जसरी दाताहरूले दिए तपाईहरूलाई विश्वास गरे, भोलि बिहान यो शिक्षालय माथि जाला भनेर जसरी उनीहरूले आज महान एउटा संकल्प लिएर इच्छा आकांक्षा लिएर बसेका छन्, त्यसलाई इमानदारपूर्वक छातीमा हात राखेर यसको सदुपयोग गर्नुहोला। भोलि बिहान एक पैसा दायाँ बायाँ भयो भने यो यज्ञावशेष फेरि यो विषको रूपमा पनि परिणत हुन्छ। यसले कहिल्यै पनि शिर ठाडो बनाउन दिँदैन। अनि फेरि यो समाजमा हजुर यो बनाउनु पर्यो, यो कोठा थप्नु भयो भनेर हात थाप्न जान मिल्दैन। छोटो समयमा धेरै कुरा शिक्षार्थी विद्यार्थीहरूलाई दिन सकुन् त्यस्ता शिक्षकहरू यहाँ नियुक्ति हुन्। यहाँ नातोवाद कृपावाद के के भन्छन् त्यस्तो नचलोस्, यसमा राजनीति पटक्कै नमिसियोस्। यो पार्टीको ऊ पार्टीको यहाँ केही पार्टी फाटी केही पनि छैन। तल झुपडीमा बसेका जुन व्यक्तिले पार्टी नै जान्दैन त्यसको पनि झन् यहाँ मिसिएको छ। जसले प्रशस्त पार्टी जानेको छ, हाँकिरहेको छ, उसको पनि यहाँ मिसिसकेको छ। अब यसमाथि शिखरमा दिब्रुङ आश्रम छ, परमानन्द सन्यास आश्रम। ती दिव्य पुरुषले ओडारमा बसेर महिनैदुङ साग सिस्नो खाएर तपश्चर्या गरेको त्यो तपोभूमि हो। त्यहाँ सबैको दृष्टि पुग्नु पर्दछ। सके एक महिनामा, नभए 2 महिनामा, नभए 3, 4, 6 महिनामा तपाईँहरू एकपटक दिब्रुङ आश्रम जहाँ महापुरुषले तपश्चर्या गरे त्यो आश्रममा जानुपर्छ। त्यो आश्रममा सुख दुःख के छ तपाईँहरूले अवश्य हेर्नुपर्छ।